Hello guys, welcome back to my YouTube channel. मैले आज पनि तपाईहरुलाई एउटा नयाँ किसिमको भिडियो बनाएर ल्याएको छु। तपाईहरुले थाहा पाइसक्नु भएको छ मेरो थम्बनेल हेरेर। आजको भिडियो रहेको छ, यदि तपाईसँग आइपिओ परेको छ, तपाईको डिम्याट अकाउन्टमा आइपिओ छ र त्यसलाई कारोबार गर्न चाहनुहुन्छ भने यसको लागि सबैभन्दा पहिला तपाईहरुले चाहिँ एउटा ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यो भनेको टिएमएस अकाउन्ट हो। यो टिएमएस अकाउन्टबाट हामीले तब मात्रै सेल गर्न सकिन्छ। यदि हामीसँग ब्रोकर अकाउन्ट छैन भने हामीले सेल गर्न सक्दैनौँ। त्यसको लागि तपाईहरुले भिडियो स्किप नगरेर मेरो भिडियो पुरा गरेर हेर्नुपर्ने हुन्छ। मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। मैले यहाँहरूलाई ढिलो नगरी अब स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, मैले यति बेला तपाईहरुले स्क्रिन सेयर गरिसकेको छु। सबैभन्दा तपाईले पहिला चाहिँ विभिन्न किसिमका ब्रोकरहरू छन्, विभिन्न प्रकारका ब्रोकरहरू छन्, कुन ब्रोकरबाट खोल्दा राम्रो हुन्छ भनेर तपाईहरुले राम्रो अध्ययन गर्नुहोला अनि मात्रै खोल्नुहोला। मैले ब्रोकर नम्बर 33 दक्षिणकाली ब्रोकरबाट खोलेको छु। मैले प्रायःजसो सेकेन्ड्री मार्केटहरू र आइपिओहरू परेका जुन छन् तिनीहरू सेलिङ गर्ने काम र बाइङ गर्ने काम म यसै टिएमएस अकाउन्टबाट गर्दछु। त्यो मेरो चाहिँ ब्रोकर नम्बर 33 दक्षिणकालीमा हो। तपाईहरुले सबैभन्दा पहिला गुगलमा जानुहोला। तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ ब्रोकर नम्बर 33 लेख्नुहोला। लेखिसक्यो भने सुरुमै देख्नुहुन्छ यो किसिमको इन्टरफेस आइसकेको छ साथीहरू। नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेर चाहिँ तपाईहरुलाई यो आउँछ। त्यसको लागि साथीहरू तपाईहरुले चाहिँ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी यो इन्टरफेस आउँछ साथीहरू। यो आउँदा हामीले यदि अकाउन्ट बनाएका छौँ भने, टिएमएस अकाउन्ट खोलेका छौँ भने यहाँ क्लाइन्ट कोड भनेको टिएमएस को एउटा नम्बर आउँछ, त्यो क्लाइन्ट कोड आउँछ, त्यो राख्नुपर्छ र आफूले चाहिँ बनाएको पासवर्ड र क्याप्चा छ, यो क्याप्चालाई चाहिँ यहाँ ल्याएर कपी गरिदिने हो भने अनि हामीले सेलिङ र बाइङ गर्न सकिन्छ साथीहरू। तर मैले यसको भिडियो अर्को भिडियोमा ल्याएर आउनेछु, त्यसको लागि तपाईहरुले केही दिन पर्खिनुपर्ने हुन्छ। सबैभन्दा म यहाँहरूलाई आज नेप्सेमा Nepal stock exchange trade management सिस्टममा आज यहाँहरूलाई म के देखाउन चाहन्छु भने कसरी अकाउन्ट खोल्ने, ब्रोकर अकाउन्ट कसरी खोल्न सकिन्छ भनेर त्यसको लागि देखाउन गइरहेको छु। सबैभन्दा पहिला तल मुनिपट्टि देख्नुहुन्छ new register online trading account opening भनेर, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। योभन्दा पछि तपाईहरुले यहाँ new registration online trading account opening छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईहरुलाई यो किसिमको इन्टरफेस आउँछ। तपाईहरुले यहाँ के हेर्नुपर्ने हुन्छ भने तपाईहरु माथि राइट साइडतिर दिएको एउटा थ्री डट छ, त्यहाँ जानुहोला। तपाईको डेस्कटप साइट छ कि छैन त्यो हेर्नुहोला। यदि तपाईको डेस्कटप साइट छैन भने तपाईहरुलाई यो फर्म फिलअप गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर मेरो यहाँ डेस्कटप साइटमा छ, it's okay. अब तपाईहरुलाई यसरी पनि गाह्रो हुन्छ साथीहरू। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ ल्यान्डस्लाइडमा राख्नुहोला। ल्यान्डस्लाइडमा राख्नुभयो भने अनि बल्ल तपाईहरुलाई चाहिँ भर्न सजिलो हुन्छ। अब मैले एक एक गरी भन्दैछु, एकदमै ध्यान पुर्याएर हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। यहाँ छ सुरुमा क्लाइन्ट कोड, यो भर्नु पर्दैन साथीहरू, तर सिलेक्ट क्लाइन्ट टाइपमा तपाईले चाहिँ भर्नुपर्ने हुन्छ। के भर्नुपर्ने हुन्छ अब हेर्नुहोस्। यहाँ भइसकेपछि यहाँ विभिन्न किसिमका अप्सन देख्न सक्नुहुन्छ। तपाईले भर्नुपर्ने हुन्छ इन्डिभिजुअलमा है त। अब तपाईले यहाँ क्लिक गर्नुहोला इन्डिभिजुअल। यसमा तपाईँले मोबाइल नम्बर राख्नुहोला, आफ्नो मोबाइल नम्बर अब मानिलिउँ 98। अब यसरी मोबाइल नम्बर राख्नुहोला। राखिसक्यो भने यो ठिक छ। तपाईँले कहाँको ब्रान्च हेर्न खोज्नु भएको, बुटोल, काठमाडौँ। यो दक्षिणकालीको दुईवटा ठाउँमा छ, एउटा भ्यालीभित्र भनेको काठमाडौँमा छ, अर्को भनेको बुटोलमा छ। तपाईँ बुटोलको आसपासको नजिकको मान्छे हुनुहुन्छ बुटोल भर्नुहोला, होइन भने काठमाडौँ भर्नुहोला। मैले काठमाडौँ नै भर्न चाहेँ। पान नम्बर आवश्यक पर्दैन, तर यसमा चाहिँ जिमेल राखिदिनु होला। अब मैले XYZ अहिले जिमेल राखेँ, मैले यहाँहरूलाई देखाउन लागि जिमेल राखेँ। अब नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ यसमा आफ्नो इन्डिभिजुअल डिटेल दिनुपर्ने हुन्छ। नेम राख्नुहोला, मिडिल नेम छ भने राख्नुहोला, अनि लास्ट नेम राख्नुहोला। साथीहरू तपाईँले के बुझ्नु पर्यो भने यो रेड स्टार लगाएको देख्नु हुन्छ नि, यो चाहिँ नेसेसरी नै हुन्छ, एकदमै कम्पलसरी हो, यो भर्नै पर्छ है। तपाईँहरूले जेन्डर सेलेक्ट गर्नुहोला, मेल हो भने मेल, फिमेल हो भने फिमेल। डेट अफ बर्थ तपाईँले चाहिँ राख्नुहोला, एडीमा अटोमेटिकली आइहाल्छ। फादर्स नेम राख्नुपर्ने हुन्छ, मदर्स नेम कम्पलसरी छ, ग्रान्ड फादर्स नेम पनि कम्पलसरी छ। अब यहाँनिर के छ भने साथीहरू, तपाईँहरूले ध्यान पुर्याउने कुरा यहाँनिर छ। Is NRN, तपाईँ बाहिरी मान्छे बाहिरी देशमा बस्नुहुन्छ भने यस, बस्नुहुन्न नो। साथीहरू जहाँसम्म यो हामीले लगाउनु पर्ने नोमा, किनभने हामी बाहिरी देशमा बस्दैनौँ, एनआरएन होइन। यदि तपाईँ बच्चाको आफ्नो बच्चा बच्चीको बनाउँदै हुनुहुन्छ भने माइनरको यसमा, होइन आफ्नो बनाउँदै हुनुहुन्छ भने यदि चाहिँ 18 वर्षभन्दा माथिको नागरिकता बनिसकेको छ भने नोमा, is minor no, तपाईँ माइनर हो होइन भने त्यस्तो बनाउनु पर्ने हुन्छ साथीहरू। अब नेसनालिटी नेपाली चाहिँ ठिक छ, सिटिजनसिप नम्बर राख्नुहोला, अनि त्यो सिटिजनसिप तपाईँको नागरिकता कहिले इस्यु भएको हो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यसमा सर्लक्कै। अनि इस्यु डेट कहिले हो, तपाईँको इस्यु डेट पनि राख्नुहोला यसमा, एडीमा अटोमेटिक आइहाल्छ। म्यारिटल स्टाटस, तपाईँ विवाहित कि अविवाहित त्यहाँ राख्नुहोला। अनि फाइनेन्सियलमा साथीहरू तपाईँले यसमा चाहिँ अब अप टु 5 लाख, 5 लाखभन्दा वार्षिक कमाइ हुन्छ। यो फाइनेन्सियल डिटेल भनेको यो तपाईँको इन्कम कति छ त्यो पनि हुन्छ। अनि कुनै कम्पनीमा इन्भेस्ट गर्नुभएको छ भने यस, छैन भने नो गरिदिनु होला। तपाईँले त्यसभन्दा पछि यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। अब साथीहरू यहाँ तपाईँहरूले भन्नुपर्ने पर्मानेन्ट एड्रेस तपाईँको नागरिकता अनुसार भर्नुहोला। स्टेट कुन स्टेटमा बस्नुहुन्छ, 567 कुन हो अब यो भर्नुहोला। डिस्ट्रिक्टको नेम, म्युनिसिपालिटी अब कुन चाहिँ यसमा आइहाल्छ, वार्ड नम्बर कति हो त्यो हाल्नुहोला। टोल नम्बर भर्नुपर्ने हुन्छ, कम्पलसरी छ। तपाईँको यहाँ के भर्नुपर्ने हुन्छ भने साथीहरू एउटा अर्को चाहिँ टेम्पोररी एड्रेस पनि भर्नुहोला। टेम्पोररी एड्रेस कस्तो छ भने यदि तपाईँ जहाँको नागरिकता छ त्यही ठाउँमा बस्नु भएको छ भने जस्ता सेमेज भनिदिनु होला, होइन भने तपाईँ अहिले फिलहाल कुन ठाउँमा बस्नु भएको छ, घर एउटा ठाउँमा पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस आजभोलि बस्ने तपाईँ जहाँ हो त्यही भर्नुहोला साथीहरू। अब यसरी भर्नुहोला। यदि होइन म कहीँ पनि बस्दैन, पहिलाकै ठाउँमा बस्छु, मेरो नागरिकता अनुसार ठिक छ भनेपछि सेमेज गर्ने, अनि पहिला भर्नुहोला, माथि रेट देखाउनु अर्थ नभरेर हो, त्यसो नभएपछि नेक्स्ट गर्नुहोला। अब यहाँ ब्याङ्क डिटेल हाल्नुपर्ने छ। किन हाल्ने त भने साथीहरू तपाईँले सेयर बेचेको, तपाईँले किनेका सेयरहरू सबै पैसा यसमा आउँछ, तपाईँको ब्याङ्कबाट कारोबार गर्ने हो। अब ब्याङ्क सिलेक्ट गर्नु कुन ब्याङ्कमा छ, एनआइसी, एनएमबी, ग्लोबल कुन छ। अब ब्रान्च सिलेक्ट गर्नुलाई कहाँको ब्रान्चमा अकाउन्ट खोल्नु भएको छ, अकाउन्ट टाइप कस्तो छ तपाईँको, सेभिङ हो अथवा सेटलमेन्ट कुन हो, करेन्ट हो कुन हो, त्यसमा गर्नुहोला। अनि अकाउन्ट नम्बर हालेर नेक्स्ट गर्नुहोला साथीहरू। अनि बिओआइडी नम्बर भन्ने छ। यो बिओआइडी नम्बर भनेको के हो भने तपाईँको चाहिँ जुन डिम्याट अकाउन्ट खोल्ने बेला दिन्छ नम्बर, त्यो अकाउन्ट नम्बर यसमा राख्नुहोला। यो भनेको साथीहरू तपाईँको चाहिँ डिम्याट अकाउन्ट नम्बर हो। साथीहरू यसमा तपाईँको चाहिँ डिम्याट अकाउन्ट नम्बर कपी गर्नुपर्ने हुन्छ। यसमा त्यति गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब यहाँ के भनेको छ भने तपाईँ कुनै पोलिटिसियनमा लाग्नुभएको छ, हाई ऱ्याङ्किङको अफिसियलमा लाग्नु भएको छ भने यो सबै नो नो गरिदिनु होला साथीहरू। सबै यो नो नो नै नो नोमा पर्छ, यसमा चाहिँ नो नो भरिदिनु होला अनि नेक्स्ट गरिदिनु होला। यति गरिसकेपछि अब साथीहरू यसमा पहिल्यै सिग्नेचर गरेर फोटो खिचेर राख्नुहोला, तर फोटो खिच्दा फोटो जेपिजी साइजमा हुनुपर्छ साथीहरू। यसमा मैले अहिले सपोज मानौँ एड गर्छु एउटा, यो एड भएको छ, अहिले सिग्नेचर एड भएको छ, तर मैले तपाईँले सिग्नेचर राख्नु होला। तर यो कस्तोमा हुनु पर्यो भने साथीहरू जेपिजी फाइलमा हुनु पर्यो। प्यान नम्बर यदि तपाईँ चाहिँ 5 लाखभन्दा एबभको कारोबार गर्न चाहनुहुन्छ भने, किनबेच गर्नुहुन्छ भने तपाईँको पान नम्बर आवश्यक पर्छ, नत्र पर्दैन साथीहरू। यसमा ढुक्क हुनुहोला। अनि तपाईँको चाहिँ थम इम्प्रेसन पनि परेन, लोकेसन म्याप पर्यो। लोकेसन म्याप तपाईँले चाहिँ फोटो खिचेर त्यसमा ड्रइङ गराएर हातले चाहिँ चित्र बनाएर त्यसको फोटो अपलोड गरिदिनु होला। सिटिजनसिपको तपाईँले चाहिँ दुईवटा गर्नुपर्ने हुन्छ, एउटा फ्रन्ट पेज, एउटा चाहिँ ब्याकवर्ड पेजको गर्नुपर्ने हुन्छ। यदि बच्चाको छ भने तपाईँ गार्जियनको चाहिँ फोटो अपलोड गर्नुहोला यसमा। साथीहरू तपाईँ बच्चाको आफ्नो बालबच्चाको यदि टिएमएस अकाउन्ट खोल्दै हुनुहुन्छ भने यसमा तपाईँको सिटिजनसिप नागरिकता नम्बर हाल्नुहोला। यदि तपाईँले बच्चाको बनाउँदै हुनुहुन्छ भने यसमा बर्थ सर्टिफिकेट बच्चाको राख्नुहोला, यसमा आफ्नो नागरिकता राख्नुहोला। यदि बच्चाको होइन आफ्नै बनाउन लाग्नु भएको छ भने त्यो पर्दैन, यसमा आफ्नो राख्नुहोला फ्रन्ट पेज, यसमा ब्याकवर्ड पेजको राख्नुहोला। यो माइनरमा पर्दैन साथीहरू। अब तपाईँले यहाँ गर्नुपर्ने के हुन्छ, अर्को फोटो अपलोड गर्नुहोला आफ्नो। यति पुगिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। अब यहाँको सबै मैले भरेको छ शर्तहरू ठिक छ भन्ने भयो भने साथीहरू तपाईँले अब लास्ट अप्सन देख्नुहुन्छ सबमिट क्लिक भने यो अहिले मैले फिलअप नगरेको हुनाले यो ड्युलमा देखाएको छ, मधुरो देखाएको छ। तर तपाईँले त्यो फर्म फिलअप गर्दै जानुभयो भने सबमिट एप्लिकेसन देखाउँछ र त्यहाँ क्लिक गऱ्यो भने साथीहरू फाइल यो सबमिट हुन्छ। सबमिट गरिसकेपछि अब तपाईँको एक दुई दिनपछि एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि तपाईँलाई चाहिँ टिएमएसको क्लाइन्ट आइडी आउँछ एउटा र पासवर्ड आउँछ, त्यसलाई चाहिँ रिसेट गरेर तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले नेप्सेमा आफूलाई परेको आइपिओ अथवा सेकेन्ड्री मार्केटबाट किनेका जुन सेयरहरू छन् तिनीहरूलाई सेलिङ गर्ने, बाइङ गर्ने काम सबै हामीले नेप्सेबाट गर्छौँ र त्यो भनेको ब्रोकरको थ्रुबाट गर्छौँ साथीहरू। यसरी तपाईँले सबैभन्दा पहिला फर्मलाई अनलाइन रजिस्ट्रेसन गरिसक्यो भने मात्रै तपाईँले किनबेच गर्न चाहन सक्नुहुन्छ, अन्यथा सक्नुहुन्न। अहिलेसम्म मेरो भिडियो हेरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। Thank you so much for the watching this video.